नमस्ते सबैलाई। यो प्लास्टिकको बोतल, यो कोकको बोतल जो बजारमा फालिएको थियो र मैले यसलाई ल्याएर यो चाहिँ चरालाई पानी खुवाउनको लागि रियुज गरेको। अहिले नेपालगञ्जमा बेसरी गर्मी छ, 40 डिग्रीको आसपासमा हाम्रो नेपालगञ्जको गर्मी छ र यहाँ एकदमै समस्या भनेको चरा किराहरूका लागि, किनभने पानीका स्रोतहरू छैनन्, धेरै दिन भयो पानी पनि नपरेको र चाहिँ हाम्रा स्रोतहरू, पानीका स्रोतहरू पनि सुकेका छन् होइन। पानी हाम्रा लागि त हामीले पिउने पानी पाइहाल्छौँ होइन, हामीसँग घरमा बस्नका लागि सजिलोका लागि हामीले कुलर चलाएका हुन्छौँ, फ्यान चलाएका हुन्छौँ, एसी चलाएका हुन्छौँ होइन। हामीलाई गर्मीबाट बच्नका लागि थुप्रै थुप्रै चिजहरू चाहिँ हामीले चेतनशील प्राणी भएकाले गरेका हुन्छौँ। तर चरा किराहरू पानीका स्रोतहरू भएनन् भने पानी नपाएर पनि मर्छन् कि भन्ने डर छ। त्यसैले हामीले यो बाटोमा, सुर्खेत रोडको बाटोमा हामीले प्रत्येक शनिबार चाहिँ बिरुवामा त्यो जुन रुखहरू हामीले लगाएका रुखहरू छन् त्यसमा यसरी चाहिँ पानीका बोतलहरूमा चाहिँ पानी भरेर हामीले चाहिँ राख्ने गरेका छौँ। आज पनि बिहान हामीले राख्यौँ। र मैले अझ के का लागि यो भनेको भने हामी घरमा पनि बस्छौँ होइन, घरमा सानो ठाउँ छ, तपाईँहरूलाई चाहिँ यो घरमा चराहरू हेर्नु न कस्तो मिठो आवाज चराको आइरहेछ, चराहरूलाई चाहिँ पानीको चाहिँ समस्याहरू परेको हुनसक्छ। त्यो समस्या दूर गर्नका लागि हामीले यसरी प्लास्टिक काटेर मजाले यसरी यो झुन्डाइदियौँ र यसमा पानी हालिदियौँ भने यो चाहिँ सबभन्दा सजिलो माध्यम चराका लागि हामीले राखिदियौँ भने होइन। यहाँ दिनमा दुई पटक साँझ र बिहान हामीले पानी चेन्ज पनि गरिदियौँ भने यो चराहरू आएर यो पानी होइन खान्छन्, यसमा आएर होइन आफ्नो गर्मीमा नुहाएर जालान्। त्यसैले चाहिँ म सबैलाई के भन्छु भने तपाईँहरूले पनि यसै गरी चाहिँ आफ्नो घरको आसपासमा सानो ठाउँ छ भने पनि फुटेका टुटेका सामग्रीहरूमा पानी अनिवार्य राखिदिने गरौँ र पानी राख्यो भने त्यो जीवन रह्यो भने सबै चिज रहन्छ। चरा किरा यिनी बोट बिरुवा यिनले चाहिँ हाम्रो इकोसिस्टममा धेरै ठुलो भूमिका खेलेको हुन्छ र यिनलाई बचाउनु भनेको हामी पनि बाँच्नु हो, यिनलाई बचाउनु हाम्रो दायित्व हो। त्यसैले सबैलाई म अनुरोध गर्छु यसरी नै तपाईँको घर आँगनमा सानो सानो ठाउँमा पनि पानीका स्रोतहरू साना किरा चराहरूको लागि पनि बनाइदिनु होला भन्ने अनुरोध गर्दछु।